होइन आधे यसो सुन्नु न, तपाईँको होइन, तपाईँको बुवाले र मैले जस्तोको दुःख कसले गर्यो होला?
फुटाउने तरिका पनि गजबको छ। आजको कुरो हो र कसले
हो, गर्नुभएको।
घाम पानी
त्यसकारण जेठा बालाई साह्रै माया गर्नु है, माल्लाले दुःख गरेको छ कि मैले आफैले पनि देखेको छु,
यता सुन्नु न, होइन घाम पानी झरी बादल हामीहरूले
केही भन्ने छैन।
केही भन्नुभयो?
त्यो खेपेको हुनाले अहिलेसम्म टिकिरहेको छौँ। ल सत्य कुरा गरेको मैले।
हो त नि,
हो त।
हो नि।
ल हामीहरूले तिहार कसरी आउँदो रहेछ भनेको थाहा थिएन।
अनि
सिपाहीमा गोठ थियो, सुकेको रोटी जाँदाखेरि के को रोटी भन्दा तिहारको, तिहारमा त देउसी खेल्दा रहेछ नि।
त्यस्तो कुरो थियो।
त्यो भन्थ्यो भने केही थाहा नहुने, कुन दसैँ कुन तिहार केही थाहा नहुने।
गोठका गोठ है
गफ गरेको होइन
हो।
हो।
अनि गोठ जाँदा चाहिँ कुन चाहिँ जङ्गल जान्थ्यौ त यहाँको?
सिपाही नि।
ए यो डाँडा। नाबालखमै टुहुरो भएर घरबारविहीन भएको जीत बहादुरको कथा हो यो। अहिले मैले देखाउँदैछु जीत बहादुरको घर र यो गाउँमा जीत बहादुरले आफ्नो पुरै जिन्दगी अर्पण गरेको देखेँ मैले। यो सबै बोट बिरुवा, यो सबै माटोहरूले जीत बहादुरलाई चिन्दछ, बाली नाली सबै चिन्दछ। यो खेत खरियान, यो बोट बगैँचा सम्पूर्णमा जीत बहादुरको नाम छ। यी खेतमा झुलिरहेका धानका बालाहरूमा जीत बहादुरको परिश्रम छ। सहरी जीवनले जीत बहादुरलाई छोएको छैन। जङ्गल झार पतार, खेती खोला, पशुपालन भन्दा अर्को जिन्दगी जीत बहादुरको छैन र जीत बहादुर यिनै कुराहरूमा प्रसन्न भएर बाँचिरहेको मैले भेट्न पाएको छु। नाउँ के हो?
जीत बहादुर।
जीत बहादुर विश्वकर्मा।
हजुर,
कति वर्षको भयो?
अब 9 सालले कति
9 साल? ए भनेपछि अहिले 81 साल भनेपछि ए टन्नै पो भएछ, 70 जति नै भएछ नि है।
टन्न टन्न भइसक्यो। हो,
ए अनि यो ठाउँमा बसेको चाहिँ कति भयो त?
कति वर्ष भयो
हो। अनि त्यहाँ बाजेकोमा बस्दाखेरि कति वर्षको?
त्यो अब बच्चै जस्तो थियो नि, अब यत्रो यत्रो
6-7 वर्षको,
10-12 वर्षको थिएँ कि।
10-12 वर्षको।
ए भैँसी चराउन सक्ने ऊ साथीहरूसँग।
अनि ए भैँसी चराउन सक्ने, ए साथीहरूसँग। अनि त्यतिखेर यहाँ बस्न आउँदाखेरि बा आमा थिए कि थिएनन् आफ्ना?
बाबामा त पहाडमा अघि लाएर हिँडेको।
ए बा आमा छँदै थिएनन्। देख्न चाहिँ देखेको बा आमालाई
अब ऊ केटाकेटी अब बच्चामा देखेको,
देखेको? आमाको सम्झना आउँछ कि बाको
खै अब त्यो सम्झनै आएन नि।
सम्झनै छैन है? ए अनि मावलीहरू पनि चिन्जान छैन?
माउलीसँग पछाडि चिनजान भयो।
ए पछाडि चाहिँ चिन्जान भयो।
सातधारेमा छन्।
अनि काका ठुलो बा कोही थिएनन्?
काका बडाबाउ थिए यहाँ।
अँ अँ
यहाँ बडाबाउ हुनाले मलाई उहाँबाट बडाबाउले झिकाए, झिकाएर अलि बार त्यहीँ बसेँ बडाबाउ कहाँ।
ए अँ ए बडा बाउ कहाँ?
त्यहाँबाट फेरि अनि बडाबाउको छोरी यहाँ लोजरातिर लगेको थियो मधेसी कामीले।
अँ ए
अनि फेरि दिदीले उतै लगेर अलि बाहिर ढुङ्ग्री फुकी पनि हिँडे, सुन काम गर्ने।
ए अँ अनि फुकिदिनु पर्ने आगो।
मधेसी ढुङ्ग्रीले तगारीमा फुको, अनि सुन त्यो चाँदी बनायो।
अँ अनि सुन पगालो, अँ सुन चाँदीहरू। ए
त्यहाँबाट फेरि अनि बुवाले भन्नुभयो त्यसलाई लिएर आइज यहाँ भनेर लिएर आएर अनि यहीँको यहीँ
ए ए त्यसपछि यहीँको यहीँ, यहीँको यहीँ। अनि लामो वर्ष यहाँ बसिएछ, कस्तो लाग्दैछ त अहिले?
ठिकै छ,
ठिकै लाग्दैछ, रमाइलै छ जिन्दगी?
रमाइलो छ।
ए ल ठिक छ त्यसो भए। जीत बहादुरको बाल्यकालदेखि प्रौढावस्थासम्म को समयावधिमा काम सिकाउने, काम लगाउने, पारङ्गत बनाउने बाजेको घर हो र यो घरमा 30 वर्षसम्म जीतबहादुरले काम गरेको छ। त्यसबापत जीतबहादुरले प्राप्त गर्ने कुरा पनि प्राप्त गरिसकेको देखेको छु।
बा, जीतबहादुरले कति वर्ष यहाँ थायी रूपमा काम गरेको?
ए के के सोध्छ, के के सोध्छ। 30 वर्ष, 30 वर्ष, 30 वर्ष।
30 वर्ष पुरापुरी। अनि त्यहाँ त जीतबहादुरलाई अंशै दिएर राख्नु भएको रहेछ नि त।
औँसै दिए जस्तो छ, दिएको छ, जग्गा मजाले घर बनाइदिएको छ बसेर।
अनि जीतबहादुरको विषयमा भन्नु पर्यो भने के भन्नुहुन्छ त तपाईँ?
राम्रो होस्, भलो, राम्रो मान्छे हो, भलो होस्, राम्रो गरी खाएको छ।
कस्तो मान्छे हो?
मैले काम लागेको थियो र काम गरेर खायो, काम गरेर खान्छ मजाले।
हो,
ऊ त्यहाँ बसेर सुतेर खाने सुतिरहेका छन्।
गुनासो छैन।
ए तेरिका के को गुनासो हुनु, तर के गर्नु, चौधरी भने सानै हुँदा भैँसी ब्याएको दुधै दिएन।
अब त्यो त के गर्नु, भैँसीले नदिएको तोता हो, तोता हो बा।
मैले बनाएर बन्दो रहेछ, मैले बनाएर बनाउने भए म बनाइदिन्थेँ।
अनि 30 वर्षसम्म बस्दाखेरि सबै थेगेको काम चाहिँ सबै थेगेको, गाई भैँसी दुहुने।
के गरेको, उसले गर्नुपर्ने काम सबै गरेको।
कति वर्षको बालखमा आएको त यहाँ हाम्रामा?
ए त्यत्रो फुन्डा आएको 3 रुपियाँ महिनाको त खाएको।
ल हेर। अनि उसको बा आमा कसैलाई देख्नु भएन तपाईँले? उसको बा आमा?
कहाँ देख्नु?
ए उसो सबै मरेपछि आएको, यत्रो बडाबाउले ल्याइदिएको त लोहारे बुढाले।
ए, बडा बाउ चाहिँ ल्याएको। ती मान्छे चाहिँ यतै बस्थे?
त्यो चाहिँ अलि पहिले आएको थियो, बडाबाउ चाहिँ अलिक पहिले आएर बसेको थियो।
ए ल ठिक छ। अनि जीतबहादुरसँग त सँगै खेल्नु भएको रहेछ। जीतबहादुरको विषयमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
यो जीत वहादुर भनेको विश्वकर्मा भन्छन्, जीत वहादुर विश्वकर्मा यो दाजु हो।
अँ अँ हो।
सबै कुरा यो दाजुले सिकाएको मलाई चाहिँ।
ए,
गाई हेर्न, गाई दुहुन, भैँसी दुहुन, घाँस काट्न, बन्चरो चलाउन।
घाँस काट्न, हलो जोत्न पनि?
हलो चाहिँ मैले त्यति जोतेन, तर सिकाएको उसैले अलिअलि जोतेको पनि।
ए, तपाईँले समग्रमा अब बाल्यकाल नै सँगसँगै बिताउनु भएको रहेछ। उसँगको बाल्यकाल कस्तो रह्यो, युवावस्था कस्तो रह्यो?
यो एकदम रिसाउँदै नरिसाउने, खुरुखुरु काम गर्ने, सिकाउने, यो गजबकै मान्छे हो, गजबको मान्छे हो।
अँ अँ हो।
मैले एउटा लेख लेखेको छु उसको बारेमा।
अब समग्र ए के छ त्यसका बारेमा भन्नुहोस्।
त्यसमा के लेख लेखेको छु मैले भने, म चाहिँ 12 इन्चीको डसनामा सुत्छु, निन्द्रा लाग्दैन।
अँ
मेरो जीत वहादुर टपक्क चाहिँ ओछ्यान भेटेपछि सुतिहाल्छ। को चाहिँ ह्याप्पी, को चाहिँ सफ्री हो भनेको अब हाम्रो परिवारको लागि यो चाहिँ एकदम, यो हाम्रो जीत वहादुर चाहिँ एकदमै भावी हो क्या।
हो हो। अँ अनि बाल्यकालमा खेल्नु पनि भयो होला, खेलेका कुनै क्षणहरू छन्?
हाम्रो खेल्न त खेलियो अलिअलि, नखेल्ने कुरै भएन। खेल्न त कहाँ पाउनु, उसले काम गर्नु पर्थ्यो।
अँ
आइज न, यो हाम्रो ठुली हो,
यस्तो डोल्नु
अँ
यो
त।
ल, जीतबहादुरकी श्रीमती।
हाम्रो ठुली हो। जीतबहादुरको श्रीमती हामीले बिहा गरेर लिएर आएको।
अनि जीतबहादुरको बिहे गर्दाको कुनै क्षण थाहा छ तपाईँलाई?
ए गजब छ, थाहा छ नि, खाएको चाहिँ नि लिएर आएको।
कसरी फेला पार्नुभयो? कसरी फेला पार्नु?
कसरी कसरी फेला पर्यो अरे ठुली, कसले ल्याइदियो?
खोइ बोल्दिनँ।
उता पहाडपट्टिबाट लु बोल्न,
सीतापुरबाट
सीतापुरबाट चाहिँ नि आएको क्या। उहाँ तल त्यो थियो नि हाम्रो सार्के बरियातिर यतै यतै कता
हामी बरियाती गएको थियौँ
जानुभएको थियो।
हो?
कता कुचो गरेर गएको थियौँ नि,
हो, लाले गएको, लाले।
ए ल,
उहाँ गएको थियौँ हामी सीतापुर बरियाती।
अँ
सीतापुर बरियाती हो, गोरुगाडा चढेर।
गोरु गाडा त हो त त्यति बेला त गोरु
अनि त्यतिखेर गोरु घाँस त
गोरुगाडा भन्दा थिएन।
कुन गोरु थियो
खै गोरु त अब तगडै थियो गोरु।
पछि भयो, फोटो नखिच, यो फोटो खिच्दा भएन, यस्तो पनि फोटो खिच्नुहुन्छ।
न?
यता यता राख, यता यता।
ए अँ यो भएन अरे ल।
ल अब यो भएन, अब मिलो, अब
अर्का सोच्ने अँगालो मारेर फोटो खिच्नु पाइन्छ।
अँ ल ल, बुवाले चाहिँ नि बिताइहाल्नु भयो नि।
मिलो। त्यसरी पनि हुन्छ कहीँ? हो, बिताउनु भयो, बिताउनु भयो।
ठुलीलाई त अर्का स्वास्नी भनिदिनु भयो ल।
अनि ठुली, हाम्रो जीत वहादुर कस्तो छ त? रिसाउँदैन कहिलेकाहीँ? यसो खाएको बेला पनि कहिल्यै पनि? ए
हामी झगडा गरेको छैनौँ अहिलेसम्म।
हो र?
ठुलीले त हकार थियो नि।
म गाली त गर्छु नि, नगरेर के गर्नु त,
हो।
ए अनि कहाँ त्यसरी हुन्छ त नि?
घरिघरि। अनि नभएर बदमास त गर्नुभएको छैन पनि।
ल ल ठिक छ।
जीतबहादुरका जिन्दगीका कथाहरू खोज्ने क्रममा अहिले म जीतबहादुरलाई लिएर चारकोसे झाडी, सप्तरी र उदयपुर बिचमा पर्ने चारकोसे झाडीको पौडा खोलामा आइसकेको छु र जीतबहादुरसँग धेरै कुराहरू गर्नुपर्नेछ। अब जीतबहादुरले यो जङ्गलका कुना कन्दारा सबै चिनिसकेको छ र अहिले हामी एउटा साँघुरो खोल्सीतिर जाँदैछौँ र यो खोल्सीबाट माथितिर गइसकेपछि डाँडा चढ्न सकिन्छ कि भन्ने हिसाबले जाँदैछौँ। तर जीतबहादुरले भन्दै गरेको कथा अर्थात् यस्तो खालको खोल्सीहरूमा चाहिँ भालुहरू लाग्ने गर्थ्यो पहिले भन्ने कथाले हामीलाई अलिकति झस्काएको छ र खोल्सी साँघुरो हुँदै हुँदै गइरहेको छ। हामी उकालिनको निम्ति अग्रसरित भएर अगाडि बढिरहेका छौँ।
तर अब हेर्दै जाँदाखेरि यो खोल्सीबाट मासतिरको डाँडो चढ्न सक्ने अवस्था रहेनछ पहिरो गएको कारणले गर्दाखेरि। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो खोल्सीलाई छोडेर अर्को खोल्सी जानुपर्ने स्थिति हुन आएको छ र यहाँ मसँग यो खोल्सीमा जाने एकजना सदस्य डरका कारणले नगएर अब अर्को सदस्यलाई लिएर म एउटा अर्को खोल्सीतिर लागिरहेको छु। र यस्ता यो चारकोसे झाडीमा पर्ने अनन्त डाँडा, खोल्सा, खोला सबैसँग जीतबहादुरको मितेरी साइनो छ। अर्थात् ती सबै कुरा जीतबहादुरलाई थाहा छ र जीतबहादुरको जिन्दगीमा यो सबै खालका कुराहरू जीतबहादुरले भोगिसकेको छ र उसलाई संसारै यो चारकोसे झाडीमा रहेको जुन जङ्गल छ त्यो नै जस्तो लाग्दो रहेछ।
जीतबहादुर, हामी के काट्दैछौँ? के हो यो?
थाकल।
थाकल? के हुन्छ त यसको भित्र? केही हुन्छ?
यसो त्यसको गुदो
गुदी खान पनि पाइयो। अनि यो फल पनि लागेको रहेछ त, यसरी यसरी फुल्लै रहेछ।
फाल तपाईँलाई
खजौरी।
वैशाख बिना पाक्दैन नि।
ए, वैशाख लाग्छ पाक्नलाई?
पाक्नलाई
पानी परेपछि मात्र पाक्छ? ए, यो त गजबको कुरो रहेछ नि त। लु अब यो गुदी खाएर हेर्नु त कस्तो हुँदो रहेछ एकपल्ट।
यो वैशाख बिना पाक्दैन
है। ए, वैशाख बिना नपाक्ने भनेपछि त वैशाखसम्म बस्नु त गाह्रै भयो मलाई है। अनि जीतबहादुर, यो जङ्गल घुमेको चाहिँ कति वर्ष भयो त?
राम राम। अब यहाँ हुर्केर चाहिँ हिँड्न सक्दाखेरि
देखि सुरु भएको, अहिले 70 वर्ष पुग्यो।
सुरु भएको 70 पुग्यो।
लु हेर त, भनेपछि झन्डै 60 वर्ष भएछ, पुग्न पुग 58 वर्ष जति भएछ।
वैशाख वैशाख।
ए, अनि यसरी यो जङ्गल घुम्दा नि जीतबहादुर, गाई हेरियो होला होइन? धेरै जसो गाई नै हेरेको, घाँस काटेको, लकडी सकडी पनि बोकेको
गाई हेरेको नि। अनि छ्या, त्यसो कुरै नगर्नु ल।
है। अनि त्यतिखेर यो
ऊ लकडी सम्बन्धीमा चाहिँ कुराको शब्दै नउठाउनु।
है
त्यस्तो हामीलाई अहिले यो लकडी काटेर म ठुलो पैसा भेटाउँछु होइन, मलाई अलिकति सुरक्षा पनि हुन्छ भन्ने सोच अहिलेसम्म छैन। ल कुरा बुझ्नुभयो?
छैन हो कुरो त्यो हो।
तपाईँलाई होइन, उहाँलाई सोध्छु म।
सही हो, सही हो, सही हो। यो जेठो त धेरै कान्छो मान्छे हो नि त,
अँ अँ अँ
म त धेरै अब बुवाहरूको
जेठो कान्छो हो, ऊ त धेरै कुरो कम थाहा
अँ
समाजको उहाँ
पाउँछ।
अँ अनि
हुनुहुन्छ, मलाई त त्यति
अनि जीतबहादुर, यो जङ्गलमा घुम्दाखेरि नि गाई चराएको भन्ने सुनेको छु कि जीतबहादुरले, अनि गाईलाई बाघहरूले खायो खाएन?
छ्या, ऊ अब छुटपुट हुँदाखेरि अब गाई छुट्यो नि त, छुट्यो भने अब गाई आएन, पर्खिनु पर्यो घाटमा आएर गाई आएन, भोलिपल्ट जाँदाखेरि बाघले मारेको हुन्छ, हो कि त्यस्तो अवस्था।
हो। बाघले मारेको देखेको?
अब बाघले चितुवाले, बाघ त अब हुन त चितुवाले मार्छ बाघलाई, चितुवाले नै मार्छ गाईलाई।
गाईलाई।
बाघ त झन् अब थोरै ठुलो भइगयो होइन।
ठुलो भइगयो।
अनि तपाईँलाई मैले नि हल्दार पाजुको एउटा उदाहरण दिन्छु। हल्दार पाजुले के भन्नुभयो भने उहाँसित गाई लिएर जान्थे,
हो,
अनि यसको भट्टामा, भट्टा कहाँ हो? पौडा खोला
पौडा खोला।
खोला।
हो, यो सुकुमारी। त्यहाँ बसेर अनि हल्ला दाइले गाई लिएर आउनुहुन्थ्यो तर होइन, म त फुचे यत्रो
यत्रो सानो।
गाई लगेँ उता, गाईले आएपछि घेर्नु है भनेपछि त भुइँया बस्यो भनेदेखि डर लाग्ने।
केले खाला? अनि रुख चढेर बसो,
अनि सके रुख चढेर यत्रो बस्यो बस्यो,
त्यत्रो रुखमा माथि गएर बसो।
अनि गाई आउँछ नि, गाई आएपछि उत्र्यो गाई घेरो।
उत्रेर गाई घेरो। अनि अनि त्यो आफूले चराएको गाई चाहिँ बाघले मारेको, चितुवाले मारेको देखियो कि देखिएन?
देखिएन, देखिएन।
देखिएन?
त्यो झुट्टा कुरा गर्नु मारो नि, कति मारो मारो नि,
मार्न चाहिँ मारो, कति मारो? ए, अनि यस्तो डाँडाबाट पनि गाईहरू झरेर मर्थ्यो अरे त,
त्यो कति मरो मरो नि, मरो नि।
हो र? आफैले देखेको?
अब बर्खा मासको दिनमा होइन, अब घाँस चराउँदै जान्छ, अब यस्तो हुन्छ। अब यो भित्र भयो नि त डाँडो यस्तो, अब यहाँ खाँदै जान्छ, अब यहाँ दसखाना गिरेर अहिले झरेन, ल हेर्नु, ल हेर्नु,
झरिगयो नि।
गाई पनि मर्थ्यो?
त्यो गाई पनि मऱ्यो। अनि त्यो पनि ठिक हो त नि।
होइन नि।
होइन।
अनि अब तपाईँको घरमा बसेको छु म, गाई लडेर मऱ्यो, राम्ररी हेरेन अब। अनि सबै पुसर गन्ती त कसैले गर्दैन त,
गर्दैन, हो नि,
हो।
हो कि हो होइन भन्नु न।
हो त, हो।
अनि त्यस्तो हिसाब किताबले कति मरे मरे नि, मरे एउटा मरे एक ठाउँमा के भयो भनेदेखि त्यो गालु यो बतनीदेखि मुनतिर नि,
कालुको दोभानमा?
अँ, थाहा छ।
बतनी खोला थाहा छ? बतनीदेखि मुनतिर एउटा सानो खोल्सी अलिक मुनतिर गएर त्यो अधिकारी लुकेको डाँडा भन्ने थाहा छ नि?
उम्,
त्यो डाँडामा के भयो भन्नु होला भनेदेखि नि एउटा गाई झऱ्यो, अर्को पनि झऱ्यो, अर्को पनि
त्यसैमा?
तिनवटा गाई मऱ्यो ल
ल, लगातारै मऱ्यो
ए, लगातारै लगातारै
लगातार एकै दिनमा।
एकै दिनमा।
ल हेर।
ल त्यस्तो पनि अवस्था हुन्छ।
अनि त्यसरी जङ्गल, यो यस्तो जङ्गल झाडी जाँदाखेरि नि जीत वहादुर, बाघ भालु चितुवाहरूसँग कहिले पनि जम्का भेट भएन।
राम राम, त्यो त अब आफ्नो दिन बलियो होला नि त, होइन?
हो।
कतिपय मान्छेले के गरे अब त्यो कुरा तपाईँलाई पनि थाहा छैन। यो स्कुलमा नि कार्की भन्ने को घर थियो त्यहाँ, त्यो स्कुलकै साइडमा।
स्कुल छेउमा, छेउमा, थाहा छ मलाई, थाहा छ नि।
अनि त्यो मान्छे कसरी हिँड्थ्यो भने नि, उसको लाठी नै बन्दुक,
उम्,
हो हो हो, त्यो कार्की त बन्दुके थियो नि त।
ल बन्दुक थियो। अनि ऊ कसरी हिँड्थ्यो भने, अनि गाई चराउन गयो, बन्दुकै काँधमा हालेर हिँड्ने, कतै गयो। अनि बाहिर बाहिर त हिँड्दाखेरि त बन्दुक लिएर त हिँड्ने कुरो आएन।
कुरो आएन जङ्गल आउँदा चाहिँ।
आएन।
जङ्गल हिँड्दाखेरि अनि त्यो कार्की बुढाले के गरेछ भनेदेखि गाई धपाउँदै लिएर गयो, निकुरी तर्ने बित्तिकै हेर्नुहोस् भाइ, कुरा भन्नु, निकुरी तर्ने बित्तिकै बाघले ट्याक्कै यो बाछी भयो नि त, बाछीलाई च्याप्पै घाँटीमा पक्रियो।
ए,
छेत्री सुर हुन्छ भनेर भन्थे, हो क्या भन्नु न, छेत्री सुर हुन्छ भनेर भन्थे। उसको हातमा लाठी थियो, बाछीको पुच्छरमा पक्रिएको छ, यो बाछीलाई यहाँनिर यो बाघले पक्रिरहेको छ नि त, यहाँबाट दियो बाछीलाई दनक।
घाँटीमा।
त्यो बाघ कसरी उसको दिन बलियो होइन, बाछीको पनि आइ लामै रहेछ भनौँ न, खुद्रक्क झरेर साइड लाग्यो
लामो रहेछ। बाघ।
ए,
बाघ।
अँ।
अनि बाछी हिँड्यो, जेरमा कुदेर गयो। त्यो छेत्री अनि लाठी लिएर भेटिस् त भएर भन्दै हिँड्यो।
ए,
सही सही कुरा गरेको, यो झुटो कुरा गरेको होइन,
त्यस्तो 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 पनि थियो।
हो।
होइन। त्यो अहिले खाएर यस्तो भन्नु भने नभन्नुहोस् तपाईँले।
होइन होइन होइन।
अनि पल्लो टोलको राई बुढालाई त भालुले कोपरेर अनुहार सनुहार थिएन त।
अनि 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 त्योभन्दा पछाडि त्यो लालभित्ती जाने ऊ छेडी भने थाहा पाउनु भएको छ तपाईँ?
छिडी थाहा छ नि,
अँ, थाहा छ।
तपाईँलाई थाहा छैन, उहाँलाई थाहा छ।
मलाई पनि थाहा छ, छिडी घुमेको छु नि।
लालबत्ती गएको।
छेडी उहाँबाट छेडी त्यहाँबाट गाडी नै जान्छ, उतातिर जाँदाखेरि देवी खोला झर्छ,
मलेठ जाने बाटोमा
म
होइन नि, होइन, यहाँ तल तल।
होइन? ए,
अनि त्यहाँबाट अनि एउटा बाघलाई गाईलाई मारेछ बाघले।
उम्,
उसले बन्दुक लिएर बसिरहेको थियो। ल साथीहरू लैजाऊ गाई भनेर त्यो कार्की
कार्कीले
कार्की।
बुढाले गाई लगे साथीहरूले। उसको पालो ऊ यस्तैमा दुईवटा यसो गराला काटेर बसेर बसेर अनि मात बनाएर बस्यो, हानो माझेको नै बाघको हर खुसाइदियो।
माथि बस्यो माछ बनाएर।
उम्,
हेर्नुहोस् है। अनि हर खुसाएपछि अनि त्यहाँबाट त्यो त हर
भल न चल भइगयो नि।
भइगयो।
अनि भोलिपल्ट तपाईँलाई ठुटु बाउ मुरली बाउ सबै
आए छाला काट्नलाई।
कहाँ त्यो बाघ मरेको छैन,
ए ए
घाइते मात्रै भएको छ।
घाइते मात्रै बाघको हर खुसाइदिएको छ। अब त्यो पछाडिको चल्दैन, अगाडिको मात्रै यसरी चल्छ।
चल्दैन, अरू चल्दैन।
कान्छा बेङ्गाली भनेको तपाईँले देख्नु भएको छ?
कान्छा बेङ्गाली,
किन नदेख्नु, मैले त देख्छु नि।
होइन,
कान्छा बेङ्गाली।
फुपाजु भोट दाईको बाउ
भोटुको बाउ
भोट भयो, मैले देखिनँ त्यो।
हो, भोटुको बाउ विभिन्न किसिमको कान्छा रङ्गली सबै यिनीहरू कान्छा रङ्गली बन्दुकले सिकारी नै हुन्,
कान्छा
हो त नि,
सिकार एक नम्बर
काइँला रङ्गली पनि
कडा खालका सिकाली
सिकार।
सिकारी नै हुन्। अनि भोटुको बाउले के गरे भनेदेखि अब यहाँ अब त्यहाँ पुग्नु परेछ, यो गाछी जाति हो अरे नि, पछाडि त्यो बाघले आक्रमण गर्यो भने म यो गाछीमा चढ्छु भनेर नि
चढ्छु भनेर जोखाना गरिवरी।
चढ्यो,
ए ए चढेर।
चढेर जाँचेर गए। अनि त्यो ठुटु बाउ मुरली बाबुहरू नि टोटा लिएर आएका छन्, हेर्नुहोस् है, टोटा लिएर आएका छन्। अनि त्यो मान्छेको मास देखेर नि त्यो चितुवा होइन बाघ हो,
बाघ बाघ
झन् परि नै थर्काएर करायो
कराउन थाल्यो।
करायो,
राम्रो राम्रो। अनि मान्छे भागेर भाग
डरले भागे।
डरले भागे आएर अनि त्यो मान्छे यो गाछमा चढेको मान्छे पछाडि चढ्न सकेन,
डरले
चढ्यो तलै अनि चढ्यो तलै, त्यस्तो त्यस्तो भयो होइन।
झर्छ।
अनि पछाडि अनि मुरली बाउले हो कि ठुटी बाउले कसले टोटाले हानेपछि टाउकोमा लाग्यो नि, खुत्रुकै भयो, मऱ्यो नि त नि, मऱ्यो।
अनि चाहिँ मरो।
अब त्यसलाई कसरी लाने त? बैलगाडा ल्यायो, गोरु त मान्दैन जुट्नलाई, हो कि भन्नु न, गोरु जुट्न मान्दैन नि।
मान्दैन नि बाघको बास्ना आएपछि।
बाघको एउटा चोक्टा मासु नि तपाईँले कुकुर पाल्नु भएको छ भने नि त्यो भएर यो एउटा चोक्टा मासु यी यसरी फ्याँक्दा पनि त्यो कुकुर तिर फर्केर जान्छ,
भाग्छ डरले।
त्यस्तो बासना आउँछ।
त्यस्तो बास्ना आउँछ। ल सत्य कुरा गरेको।
हो,
हो।
अनि बैलगाडामा ल्याएर भरे 7 हात हो कि 9 हात कतिको पुच्छरको गन्ती हुन्छ,
पुच्छर समेतको, टाउकोदेखि पुच्छरसम्म।
पुच्छर समेतको। अब यो बाघको पुच्छर यो हो नि त, पुच्छरदेखिको लम्पी 7 हात हो कि 9 हातको बाघ रहेछ।
हो।
बाघ रहेछ, ठुलो रहेछ।
ए
अनि अब तपाईँले गडीमा लोड गरे, गोरु त जुट्न मान्दैन, मान्छेले तान्ने जुवामा अब यसो गरेर अब मान्छे कोही ठेल्ने त्यस्तो गरेर लिएर आए।
जुवा लगाएको छ, जुवाबाट मान्छे तान्दैछ। त्यसो गरेर लिएर गए।
त्यस्तो त्यस्तो होइन होइन वास्तवमा नि।
त्यस्तो हुन्छ बाघको कुरो।
तर जनावरहरू कुकुरले त गर्दैन, यस्तो बाटो हुन्छ कुकुर।
अनि त्यो पल्टोलको राई बुढोलाई चाहिँ कसरी बाघले खायो त?
त्यो यस्तो यस्तो भयो यस्तो भयो। त्यो अब कुचो काट्न गएको मान्छे
राई बुढो त कडै थियो त।
बुढो नि, बुढै नि हो। अब जस्तो अब यो थाकल सम्झिनुहोस् तपाईँ, यो
हो, त्यो थाकल, यो थाकल,
त्यहाँ मुनि
त्यस्तो जस्तोमा झोक्री रहेछ।
ऊ झोक्रिएर छ, त्यहाँ सुतिराखेको
भालु सुतिराखेको।
भालु सुतिराखेको। अनि यहाँबाट अब त्यो अब कुचो चाहिएको छ, कुचो काट्नलाई माथि भएर जाँदाखेरि चाहिँ अब त्यो उसले त्यसै गरेर आक्रमण गरेर चाहिँ कुचो काट्न जाँदाखेरि
हो। ए कुचो काट्न जाँदाखेरि अनि राई बुढोले त लडाइँ नै गरेको अरे भनेर सुने।
अनि अब लडाइँ त परिगयो नि त। अब ऊ आइगयो, आएपछि सक्दा सक्दै आफ्नो बुचो छिनाइहाल्यो,
ए अनुहार सुनेर खाइदियो, को परेर केही थिएन, मुखै बिगारिदियो।
उयो होइन मुखै बिगारिदियो नि, मुखै बाङ्गो भयो। केही दिनसम्म बाँचे,
त्यसपछि त्यही बेथाले मऱ्यो है।
त्यही बेथाले गए।
ए ए अनि जीत वहादुर, अहिले यो सिजनमा चाहिँ के के फलफुलहरू पाइन्छ त जङ्गलमा?
अहिले त यतिखेरको हर्रो बर्रो, हर्रो बर्रो अमला।
हर्रो बर्रो मात्रै। अनि कुन कुन सिजनमा के के फलहरू पाइन्छ?
अहिले चाहिँ यतिखेर हर्रो
हर्रो बर्रो मात्रै हो कि अरू बेला चाहिँ के के पाइन्छ त?
बर्रो अमला, त्यहाँभन्दा फलफुल अरू केही पनि पाइँदैन।
अरू केही पाइँदैन। तर अरू बेलामा चाहिँ बर्खाको मासमा चाहिँ पाउँछ।
बर्खामा त अब तपाईँलाई अब जमुना फडेर आफूले खाने चिजहरू होइन, तपाईँ हामी खान्छौँ नि, जमुनाहरू खान जान्छौँ, फडेर खान जान्छौँ होइन।
हो। हो, त्यस्तो फलफुल पनि हुन्छ।
यो त्यो चाहिँ अब तपाईँलाई कतिखेर
अनि यो रुख बिरुवाहरू कुन कुन रुख बिरुवा हो? यो रुख छ नि, के बिरुवा हो त यो?
होइन, त्यो त्यतिखेर चाहिँ अब कतिखेर हुन्छ भन्दाखेरि त असार साउन
असार साउन बर्खामा।
बर्खामा अब त्यतिखेर अब घरैमा पहिलेको अब समय हामीहरूले, म जाने कुरा गर्छु कि घरमा आँपको बिरुवा थिएन, आँप रोपेको थिएन, सबै चौरी थियो।
हो, थिएन, चौरी थियो
अनि आँप खानलाई जङ्गली आँपको लागि अचारको लागि खानालाई मलेठ गइन्थ्यो।
जङ्गलमा, हारालुच मलेठ गइन्थ्यो, त्यहाँ आँप हुन्थ्यो,
अनि त्यो जङ्गली आँप कत्रो हुन्छ, यत्रो हुन्छ, त्यो मासु हुँदैन, रसै मात्रै हुन्छ।
यत्रो यत्रो सानो सानो हुन्थ्यो नि। हो, त्यो हो,
अनि त्यही पनि अचारको लागि टिपेर ल्यायो, काँचै ल्याएर
काँचै ल्यायो, अचार बनायो,
अनि उसिनेर मरमसला हालेर खुब खुसी होइन, खुसियाली भएर खाइन्थ्यो होइन।
कोयो ठुलो हुने। हो,
अनि त्यसरी खान्थे। अहिले त्यसको जङ्गली अब के मान्यता छ?
मान्यता छैन, घर घरमा आँप छ, घर छ हो नि, हो,
अब घरैमा आफ्नो दुनियाँभर छ, लु हेर्नुहोस्, हो कि भन्नु न। अहिले जङ्गलै अब 50-60 मन उब्जिने ठाउँमा अहिले आँप रोपिदिएका छन्। त्यो अनि त्यो धानको मतलब छैन, त्यसैबाट आम्दानी भइरहेछ।
फलेको छ, खाएका छन्, हो, आम्दानी भइरहेको छ,
अब त्यो मलाई जन लगा, ट्र्याक्टर लगा परेन, झमेलै छैन सालको।
केही परेन, झमेलै छैन, झमेलै छैन।
अब त्यो ऊ भोला बाहुनको त्यो नुन्ने खोलादेखि यतापट्टि
हो,
कति त्यस्तै 18-19 कट्ठा होला होइन, 16,000 होइन, 16,000मा लिएको अरे भोलाको, बुझ्नुभयो?
त्यसमा सबै रुखै लगाएको छ त्यो आँप।
त्यो नुन्ने खोला यतापट्टि देख्नुभयो? अहिले मलाई 16,000मा उतिखेर लिए, अहिले 2.5-3 लाखमा
लिएको वर्षको,
वर्षको सालको आम्दानी भइरहेछ। किन धान चाहियो?
किन धान फलाएर के गर्नु?
धान त्यति फल्दैन, 2.5-3 लाखको धान फल्छ त्यहाँ?
कहाँबाट फल्छ? फल्दै फल्दैन,
ल हेर्नु, आम्दानी त्यसरी भइरहेछ। ल
त्यसरी भइरहेको। जीत वहादुर, यो के को बोट हो त? यो रुख खिर्रा हो यो।
यो खिर्रा,
अनि यो चाहिँ सखुवा।
सखुवा,
ऊ त परतिर देखिरहेको छु नि, त्यो चाहिँ सानो सानो पत्ता भएको चाहिँ के?
त्यो शिरिष,
शिरिष। ए, अनि यो उछ्रिन्छ भन्थ्यो नि, यो चाहिँ के?
भला भला
यो जितबहादुरलाई उछ्रिन्छ कि उछ्रिँदैन?
मलाई त
सुँग्नु पनि हुँदैन खाँदा,
होइन, खाए पनि ठिकै, नखाए पनि ठिकै।
तर बेचुलाई त छुने बित्तिकै परै राग लाग्यो भने पनि हुन्छ अरे।
कहाँ उसरी बज्दैन नि, खाएर गएर पाद्यो भने पनि
अनि यो सानो बोट छ नि जीत वहादुर, अर्कै खालको बोट छ त, के हो यो?
यो जमुना,
जमुना? जमुना। ए, अनि त्यो परतिरपट्टिको चाहिँ यो रुख उ त देखिरहेको छु नि,
त्यो जम्ने होला, जम्ने हो।
हो। ए, अनि जितबहादुरलाई नाम थाहा नभएको रुख यहाँ छ कि छैन जङ्गलमा?
खै देखेको छैन त, देखे
हो, सबैको नाम थाहा छ है। ल ठिक छ। यो थाकलको बोटलाई यसरी एक हात जति मुनि काट्नुपर्छ। ए, यसरी मुनि काटिसकेपछि चाहिँ अनि त्यसको गुबो निस्किन्छ र त्यो गुबो खानुपर्ने स्थिति हुन्छ के। हो, यो साह्रो साह्रै हुन्छ।
यो हिजो आजै खाने हो र काका यो?
के जहिले पनि खाए हुन्छ के भएर।
कार्तिकमा अझ समय भड्केको छ। किन भन्नु होला भने यो फुल हुन्छ नि, यो यहीँनेरि हुनु पर्यो।
हो, त्यतिखेर खाने।
अनि त्यतिखेर खाँदा चाहिँ गुबो मिठो हुन्छ।
त्यतिखेर चाहिँ एकदम स्पेसल
अनि यो पनि खान पाइयो,
हो, त्यो समेत।
पाइयो। हो, मेन त त्यही त हो खाने भने गुवा।
हो।
अब अहिले अलिक हुर्कियो,
हुर्क्यो,
अनि जीत वहादुर यो यसरी काटिसकेपछि फेरि यहीँबाट पलाउँछ कि पलाउँदैन?
त्यही पनि अहिले
यो सकियो,
लास्ट
ए त्यसको सकियो, न्वारान भयो।
यसको अन्तिम भयो।
ए स्वार छ नि।
काम क्रिया भयो
यी दर्शकवृन्द हेर्नु यहाँ, यी दामी खालको गुबो दुईतिरैबाट आउँछ।
गुवा
ल हेर्नुहोस्, आहा, ल स्पेसल माल अब भेटिँदैछ।
स्पेसल।
ल हेर्नुहोस्, यी
यो त सकरखन खाए जस्तो एकदम रसिलो।
हो रसिलो पोसिलो माल,
है अब कतिपय हामीहरू नि अहिले पो खानु परेन, पहिले पहिले नुन खोर्सानी लिएर आयो,
त्यही भनेको।
ओहो, कम खाइन्थ्यो त,
अनि
यो नुन खोर्सानीसँग कि कौबर?
नुन खोर्सानी लिएर आयो, खुकुरी त
सानो भइगयो।
यो त घाँस काट्ने हो, हो होइन?
हो,
भए बन्चरो भए अति राम्रो छ नि।
अति जान्छ,
यसलाई काट्न बन्चरो हो भने नभए ठुलो खुकुरी।
छिटो एकदम
ठुलो खुकुरी ठ्याक्क लियो, निकाल्यो, अनि पत्तामा साँधो झ्याम के झ्याम, न बिसाउने
अनि
केही हुने, एकदमै असल हो यो त।
न केही गर्ने।
के
यो त गजबको कुरो हो नि त।
ए
ल हेर्नुहोस् यहाँ, यी क्या मिठो आयो।
ल
ल हेर्नुहोस् त, यी गुबो।
क्रिम क्रिम खाइदियो। यो त एकदम असल हो नि त,
अनि ठन्डा पनि हो, हो कि भन्नु न, ठन्डा पनि हो।
हो,
यसलाई न बिसाउने न केही गर्ने, केही गर्ने पनि होइन,
जडीबुटी हो नि त यो।
जडीबुटी। अनि दुम्सीले
खोजी खोजी खान्छ,
हामी खुकुरीले काट्ने यत्रो समय लाग्यो, त्यो दुम्सीले कुटु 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 कहिले सकेर अनि उहाँ गुवा भेट्नु त दुम्सीले
हो त,
दुम्सीले खान्छ। यो
खान्छ त नि।
कसरी खान्छ यो? मुनि मुनि थाहा पाउँछ कहाँनिर गुबो छ भनेर।
अनि यहाँबाट काट्दै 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 गयो, अब कति दिन लगाएर खान्छ।
त्यही त,
अनि यहाँबाट काट्दै काट्दै गएर उहाँ गुवा भेटायो, अनि गुबो खायो, अनि हिँड्यो, अनि यो पनि मऱ्यो। अब यो बाँच्दैन त, यो सकियो।
बाँच्दैन अब यो सकियो।
अनि दुम्सीले पनि कसरी चिनेको यो खानेकुरा
होइन दुम्सीले
खाने चिज हो भनेर।
होइन, खानेकुरा यहाँ छ
काकालाई
होइन।
फुटाउने तरिका पनि गजबको छ।
आधे यसो सुन्नु न, तपाईँ होइन, तपाईँको बुवाले र मैले
आजको कुरो हो र।
हो
जस्तोको दुःख कसले गर्यो होला?
हो गर्नुभयो,
घाम पानी,
त्यसकारण जेठा बालाई साह्रै माया गर्नु है, माल्लाले दुःख गरेको छ कि मैले आफैले पनि देखेको छु,
यता सुन्नु न, होइन, घाम पानी झरी बादल हामीहरूले
हो
केही भनेको छैन।
केही भन्नु भएन।
त्यो खेपेको हुनाले अहिलेसम्म टिकिरहेको छौँ। ल सत्य कुरा गरेको मैले।
हो त नि,
हो त,
हो नि।
ल हामीहरूले तिहार कसरी आउँदो रहेछ भनेको थाहा थिएन।
अनि
सिपाहीमा गोठ थियो, सुकेको रोटी जाँदाखेरि के को रोटी भन्दा तिहारको, तिहारमा त देउसी खेल्दा रहेछन्।
त्यस्तो कुरो थियो।
त्यो हुन्छ नि, केही थाहा नहुने, कुन दसैँ कुन तिहार केही थाहा नहुने।
गोठका गोठ है।
गफाइ होइन,
हो।
हो
अनि गोठ जाँदा चाहिँ कुन चाहिँ जङ्गल जान्थ्यौ त यहाँको?
सिपाही नि
ए यो डाँडा काटेर।
डाँडा काटेर उहाँ गोठ बनाएर गाई बस्तु पालेर
अनि हजुरबा बस्नुहुन्थ्यो अरे ढुक्कै गोठा हो हजुरबा हजुरआमा?
कहिले आउनुहुन्छ कहिले बस्नुहुन्छ होइन, त्यस्तो हिसाब किताबले अब
ए दुध दही चाहिँ खान पाएको रहेछ र दरै रहेछौ नि तिमीहरू त,
दुध त अब उतिखेर के अब बिर्के हो, 4 आना गिलास पनि थियो पहिले, 8 आना गिलास पनि थियो, अहिले 80-90
बिक्री हुँदैन थियो, रुपियाँ लिटर भइसक्यो।
लिटर भइरहेछ र दुध पुर्याउन सकिँदैन।
अनि अनि त्यस्तो छ कुरो। अनि गोठा बस्दाखेरि चाहिँ बाघ आएर बाछा बाछी खाइदिएन त?
राम्रो अहिलेसम्म यतिखेर भइरहेछ नि, तर म बस्दाखेरि चाहिँ बाछा बाछी लागेको छैन। ऊ आएर नजिक आएर कराउँथ्यो नि, मैले भने त अघि कार्की बुढा भएर उसले फायर गर्थ्यो नि त, आवाज दिन्थ्यो नि,
तर्सेर भाग्थ्यो।
साइड लाग्थ्यो।
ए
तर मासु मासु चाहिँ अब कार्की बुढा अब सिकारी मासु मासु त
अटुट भइरहनु पर्ने, ढुकुर भए पनि मार्ने।
खान पाइने क्या। ए फेरि अब ऊ त गाई नहेर्ने, गाई भैँसी नहेर्ने, यता लिएर आऊ, म यता जाँदैछु भनेर भन्यो। कहिले हरिण, कहिले फर्के, कहिले बँदेल।
कहिले दुम्सी, सब चिज।
होइन, यताबाट घरबाट जाँदाखेरि यो पौडाको सिटमा नि जराएको फेला परेछ। जरायो भनेको सबसे ठुलो हो, हेर्नुहोस् है। अनि एउटा खोपडीमा सामल खाजा राखेर त्यसलाई हानेर मारेछन्। अनि सामान लिएर गए, गोठमा पुगेर के भन्छन्, जाऊ फलान ठाउँमा जरा मरिरहेछ लिएर आऊ। म त अब के, अब स्याहार्ने मान्छे, मलाई त के पठाउँथे।
माल्दै जान्थे होला नि।
अरू अरू गए, ए सकि नसकी बोकेर लिएर आयो, हड्डी सड्डी फ्याँकेर।
मासु मासु लिएर आयो।
यिनी खतिवडाहरू
वैष्णव जाति सबै त्यतिखेर खान्थे।
माइला खतिवडा पनि गइसकिहाल्यो, अब कान्छा खतिवडा मात्रै बाँकी छन्।
ए हो,
यिनीहरूले सबैले मजाले मरिआएको।
हँसुरेका छन्। यो रहेछ कुरो, कायदा कुरो।
अहिले बस्न खाइयो भनेदेखि आफूले खुवाउनु पऱ्यो परेन, हो कि भनौँ न।
पर
तर अब त्यस बेलामा उमेरमा नि कहाँ छ सुगा बच्चा, कहाँ छ के, चाहारीमा हिँडिन्थ्यो,
त्यो कसरी थाहा पाउनु त? बच्चा त बाहिर निस्केको हुँदैन थियो त, कसरी अनि कसरी थाहा पाउनु त कहाँ छ?
हुँदैन नि। त्यो यस्तो हुँदो रहेछ, त्यो समयमा ऊ चारो लिएर
माउ बच्चाहरू, माउहरू भाले
भालेले चारो लिएर आउँछ, भालेले चारो लिएर आएर पोथीलाई खुवाउँछ।
आउँछ, खुवाउँछ,
अनि त्यो खुवाएपछि अनि त्यो पोथी, अनि पोथी गएर अनि बच्चालाई खुवाउँछ।
पोथी गएर जान्छ। अनि त्यो भालेहरूलाई रुँगिरह्यो, हेरिरह्यो एक ठाउँमा बसेर।
अँ अँ अँ
अनि त्यो जुन टोड कहाँ पस्छ त्यसैमा चढेर काट्यो।
अँ अनि अब त्यो पस्ने बित्तिकै पनि अब गाँसी कत्रो छ होइन, सक्नु पर्यो, आज नसके भोलि भन्ने हिसाब किताबले त्यसरी चढ्यो। अब सकिन्छ भने चढ्यो, नसकेको हुर्काएर लान्छ नि। तर गोरो पनि त्यसैको चारीमा हुँदो रहेछ,
ए चढ्छ रुख गोरो।
राम्रो राम्रो पात पतै।
ए
चढ्छ।
अँ
अनि त्यो लाचे भन्ने पनि काटेको अरे त जीत वहादुर र चन्द्र भएर
अँ अँ काटेको नि, काटेको होइन, रमेश भएर काटेको।
हो।
अँ अनि एउटा बैगन चाहिँ त्यो धनेशको चाहिँ बडा अपराध रहेछ।
ए
किन
अँ
धनेश जुन ओथ्रा बस्यो नि, कुरा बुझ्नु डिम्बा लिएर बसेपछि उसको अनि भालेले त्यो धनेश भनेको यत्रो हुँदो रहेछ,
अँ हो, अँ ठुलै हुन्छ।
यत्रो हुन्छ दुलो पस्ने। त्यो पसिसकेपछि धनेशले अनि त्यो भालेले के गर्दो रहेछ भने दुलो सबै बन्द गर्ने,
चारो खाने ठाउँ राखेर अरू बन्द गरिदिन्छ।
सबै बन्द गर्ने, अनि बन्द गरो। अब त्यो माउ पनि भालेकै आसमा बच्यो, बच्छ बच्छ नि।
अनि त्यही माउको आधारमा बच्चो हुर्किनु पर्यो,
अनि तपाईँले अनि त्यो ठ्याक्कै त्यो पोथीको नि चुचो यति निक्लिनु पर्यो। अनि भालेले अनि चारो लिएर आउँछ, अनि यसो मुखमा आउँछ, अनि खुवाउँछ, त्यो लिएर अनि गएर बच्चालाई पनि खुवाउँछ, आफू पनि खान्छ होइन।
अनि खुवाइदिन्छ।
अनि माउ पनि त्यही भालेले खुवाएको आधारमा बाँचो।
खुवाएको भरमा बाँचो।
त्यो बच्चाहरू कतिवटा छन्, बच्चालाई पनि त्यसैले भालेले खुवाउनु पर्यो।
पर
यदि किनसाथ कुनै सिकारीले नि
भाले मारिदियो भने
भाले मार्यो भनेदेखि पोथी बच्चा गयो सोह्रै आना, ती सुकेर मर्छ।
र बच्चा बच्चीको बिजोग, ती मऱ्यो, खान नपाएर सुकेर मर्छ।
ल हेर्नु, अचम्म होइन कि भएकै कुरा हो यो।
अचम्मै हो है।
अनुसन्धान, यो मैले झुटा कुरा गरेको होइन कि अनुसन्धान नि।
त्यस्तो खालको कुरो हो।
अब पोथी ओथ्रा बस्ने बित्तिकै दुलो बन्द गरो,
बन्द गरो। अनि भाले मारेर दियो भने त
अनि ऊ दुलो बन्द गरो, केही जनावर नपस्ने हिसाब किताबले चुचो मात्रै निक्लिने हिसाब किताबले बनाउँछ भालेले, बाहिर गोबर माटोले। अनि यदि त्यो मऱ्यो भनेदेखि, भाले मऱ्यो भनेदेखि त्यो पोथी पनि, पोथी फेरि ओथ्रा बसेपछि नि उसको शरीरको रुइयाँ सबै झर्छ,
पोथी र बच्चाको बिजोग, रुहरू सबै झर्छ, उड्न सक्दैन,
सक्दैन। अनि त्यो बच्चाको पनि रुइयाँ आयो नि, अनि उसको पनि आयो।
उसको पनि आउँछ। अनि
अनि माउबच्चा सँगै अनि उनीहरूले अनि त्यो भालेले बाहिरबाट अनि त्यो दुलो थुने ऊ लगाएको माटो फोडिदिन्छ।
हुर्किन्छ, फोडिदिन्छ।
अनि निक्ले, यो गाछीबाट त्यो गाछी गए, त्यो गाछीबाट त्यो गाछी गए, त्यस्तो त्यस्तो गर्दै गर्दै अनि आफ्नो घुमफिर गर्दै गर्दै
ए, अनि त्यो धनेशको चाहिँ बच्चा नै निकालेको कि बाउलाई मारेको त के गरेको
मैले त अब विभिन्न किसिम गरेँ हो।
हो?
किनभने नि अब कसरी पत्ता लगाउनु भयो
चन्द्रले भनेको मलाई त।
चन्द्रले, होइन अब म भाइ भन्नु कि अब हजुरबाबु भन्नु मिलेन होइन, भाइ नै भन्नु पऱ्यो होइन।
भाइ भन्ने पनि भइगयो नि, के भयो त्यही भनेर हो नि, भाइ नै भन्ने हो नि।
पारी गुफामा
ल हेर,
यसरी पत्ता लगाउँछु। पारी गुफा भन्ने थाहा छ?
भोपाभन्दा परतिर।
महेश पारी।
महेश पारी।
अनि गाई हेर्न जानुहुन्थ्यो, कसरी पत्ता लगाउनु भएछ भने अनि लु फलाना ठाउँ मैले यसरी देखेको छु, देखिन् भनेर भन्नुभयो। भनेपछि अनि गइयो, चढे पनि गाई चढ्ने पनि अब तागतै हुनु पर्दो रहेछ।
हुनु पर्यो, नभए त कसरी सकिन्छ र।
अनि चढियो, अनि काटेर गरेपछि अब जस्तो अब यहाँ काटियो नि त, बच्चा छ यहाँ, यहाँ छ, यहाँ काटियो होइन। अनि म चढ्ने बित्तिकै त्यो पोथी गयो माथितिर, दुई मान्छे माथि गयो,
ए, टोडको रहेछ।
माथितिर खेल्ने ठाउँ रहेछ यस्तो यत्रो।
खेल्ने ठाउँ रहेछ। पन्ध्र रहेछ।
यता सुन्नु न, यत्रो खेल्ने ठाउँ रहेछ, पोथी गयो माथितिर।
टोडको रहेछ।
अनि यहाँ काट्यो भने बच्चा निकालेर उसमा हाले, माउ गयो माथितिर। अनि के गर्नु भन्यो भन्दाखेरि अनि त्यो यो मूर्खको हो नि, मूर्ख हामी मूर्ख होइन त, अर्काको जनावर मार्ने मान्छे मूर्ख हो नि।
मूर्ख बुद्धि हो नि,
सिरो बनाएर यसरी माथितिर
घोचेर मासतिर घोचेर।
माथि गयो।
घोचेर घोचेपछि अनि झऱ्यो नि, त्यहाँबाट पक्रेर अनि तल फ्याँक्दै अनि पक्रिनु भयो।
ए,
रुयाँ भए पो उड्नु
त्यही भनेको। ए, भूतलै नहुँदो रहेछ।
हुँदैन नि, माउबच्चासँग उठ्छ,
ए,
ए
अचम्म त नि।
त्यस्तो कुरो रहेछ नि त है।
माउबच्चासँगै उड्ने। अनि त्यसरी भन्ने अब 2.5-3 किलो 4 किलोभन्दा घटी थिएन भने त्यो माउबच्चा तिनवटा मिलाएर।
तिनवटा मिलाएर। ए,
जीत वहादुर जस्ता थुप्रै मान्छेहरू नेपालमा गाउँ घर, खेती खोला, जङ्गल झाडी झारपात गरेर जिन्दगी गुजारिरहेका छन् र त्यही विषयवस्तुमा रमाइरहेको पनि पाएको छु। म त्यसै ठाउँको भएर पनि संसारका थुप्रै मुलुकहरू भ्रमण गरिसकेपछि पनि जीत वहादुर जतिको खुसी र सुखी आफू छुइनँ कि जस्तो लागिरहेको छ। यस्ता जीत बहादुरहरू नेपालका कुना कन्दाराहरूमा छन्। यस्ताका कथाहरू पनि अगाडि आउनुपर्छ भन्ने जमर्कोका साथ जीतबहादुरलाई अगाडि लिएर आएको छु। जीतबहादुरको कथा सुनिदिनु होला।
ए
कस्तो लाग्यो?
त्यो कलिलो मात्रै खाने
सही छ? कस्तो लाग्यो?
थाकल भनेको यसलाई हो,
हो, थाकलको गुबा चाहिँ यो हो।
गुफा
फल चाहिँ होइन।
फल त खजौरी हुन्छ।
फल त अब वैशाख
के जस्तो लाग्यो खाँदाखेरि?
वैशाख बिना त पाक्दैन।
दिदीलाई पनि देऊ न त नि।